नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। राजनीति कुनै लहर र सनक होइन, यो त नीतिहरूको राजा हो। अझ भनौँ 3 करोड जनताको व्यवस्थापन गर्ने कडी भनेकै राजनीति हो। यस्तो गुरुत्व दायित्व लिएको समकालीन नेताहरूको जीवनशैली हेऱ्यो भने ठ्याक्कै जग्गा दलाल जस्ता देखिन्छन्। समृद्ध नेपाल सुखी नेपाली नामक जहाजका क्याप्टेन केपी ओली यति कमजोर छन् कि सामाजिक सञ्जालमा एउटा सानो प्रतिक्रियाको कुहिरो देख्ने बित्तिकै आत्तिएर जहाज मोडिहाल्छन्। आफू वर्षौंसम्म जेल बसेको, नाफाको जिन्दगी जिएको, देशका लागि केही गर्नकै लागि बाँचेको, भ्रष्टाचार पटक्कै नगर्ने, गर्न पनि नदिने लगायतका केही सीमित वाक्य छन् जुन ओलीले यसअघि 3 पटक प्रधानमन्त्री हुँदा र अहिले पनि पटक पटक भन्दै आएका छन्। देश बनाउनका लागि अत्यन्तै दृढ छु, सङ्कल्पित छु, चिन्तनशील छु, मेरो प्रतिबद्धता कठोर छ, उनले सधैँ भन्ने यही नै हो। अझै यहाँहरूलाई केही ओलीका हावादारी भाषण नामका गफहरू स्मरण गराउँछु। ओलीको पहिलो गफ, अब केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल आउँछ, यो सुन्नुहोस् त।
केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई। पोखरा रेल आएपछि बेनी जाँदैन, बेनी जाँदा कहाँबाट जान्छ? कुस्मा हुनु परेन, कुस्मा त स्टेसनै हुन्छ। केही वर्षको कुरा हो यो।
ओलीको दोस्रो गफ, अब नेपालीको ठ्याक्कै गोजीमा पैसा नभएको त हुँदै हुँदैन, यो पनि सुन्नुहोस्।
अब नेपाली खल्तीमा ठ्याम्मै पैसा नभएको त हुँदै हुँदैन। कमाउन पाएन भने त अलिकति भए पनि सरकारले खल्तीमा हालिदिन्छ।
ओलीको तेस्रो गफ, 2076 सालभित्र नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकी हिँड्छ, कसरी मान्छे बोकी हिँड्छ देखाउँछौँ, यो पनि सुन्नुहोस् त।
होइन भने 76 सालभित्र नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ।
अब ओलीको चौथो गफ, रेल आउँछ, पानी जहाज पनि आउँछ, टिकट काट्न पाइन्छ, काउन्टर खुल्छ, त्यसको सूचना पनि हुन्छ, यो पनि हेर्नुहोस्।
रेल आउँछ, पानी जहाज पनि आउँछ, टिकट काट्न पाइन्छ, काउन्टर खुल्छ, त्यसको सूचना पनि हुन्छ।
ओलीको पाँचौं गफ, अबदेखि सिलिन्डर काँधमा बोकेर, साइकलमा बोकेर, मोटरसाइकलमा बोकेर कुद्नु पर्दैन, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु, यो पनि सुन्नुहोस् अनि हाँस्नुहोस्।
सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु। अरे पिटिक्क खोल्दाखेरि सिलिन्डरबाट आउँछ नि ग्यास, पाइपबाट आउँछ।
ओलीको छैठौं गफ, अब डिजेलको भुर्र धुवाँ छोड्ने बस होइन, इलेक्ट्रिक बस चल्छ, यो पनि हेर्नुहोस्।
अब डिजेलको भुर्र धुवाँ छोड्ने खालको बस होइन, इलेक्ट्रिक बस चलाउँछ काठमाडौँ। सुन्दा यिनीहरूलाई हैरान हुन्छ।
अनि ओलीको सातौं गफ, बीपी कोइराला अहिले बाँच्नु भएको भए कङ्ग्रेस छोडेर एमालेमा आउनुहुन्थ्यो, यति भनेपछि पनि यो पनि सुनिदिनुहोस्।
बीपी कोइराला अहिले बाँच्नु भएको भए काङ्ग्रेस छोडे एमाले प्रवेश गर्छु भनेर एमालेमा आउँछ।
यी गफ हेर्दा सुन्दा जो कोहीलाई काउकुती लाग्छ, लाज हुन्छ, तर स्वयं ओलीलाई किन लज्जा नभएको? अभिमानकै कारण होइन र? जे बोल्दा पनि हुन्छ नेताले। उनका यस्ता हावादारी भाषणमा ताली ठोक्दै हाँस्ने कार्यकर्ता चाहिँ कस्ता? आजको नेपाल त ओलीको हातमा छ, देशको हालत हामीले भोगेकै छौँ, भोलिको नेपाल ओलीका कार्यकर्ताको हातमा जान्छ, त्यसबेला भावी पुस्ताको हालत के होला? एमालेको अध्यक्ष बनिसकेपछि ओलीमा जागेको अभिमानका कारण देशले थुप्रै क्षति बेहोरिसकेको छ। 2074को निर्वाचनमा माओवादीसँग मिलेर झन्डै 2/3 बहुमत ल्याएपछि ओलीभित्रको अभिमान अझ मजबुत भयो। दोहोऱ्याई तेह्र्याई पार्टी अध्यक्ष बन्न पाएपछि मैमत्ता झनै अकासियो। माधव नेपाल, वामदेव गौतम, भीम रावल, घनश्याम भूषालहरूलाई किनारा लगाएपछि अहिले पार्टीभित्र मौरीको रानो भएका छन्। हावादारी गफ दिन ओलीलाई कसैले भेट्दैन। यो चाहिँ फेरि उनको बानी होइन, स्वभाव हो। बानी त परिवर्तन गर्न सकिन्छ, स्वभाव फेरिँदैन, स्वभाव जन्मजात हुन्छ। सानैदेखि छोरो गफाडी भएको उनकै पिताले केही अन्तर्वार्ताहरूमा भनेका छन्। एकजना नेता छन् राधाकृष्ण मैनाली, उनी लामो समय ओलीसँगै जेलमा बसेका नेता हुन्। जेलमा ओली बिरामी हुँदा स्याहार चाकर गरेका थिए मैनालीले। प्राय अन्तर्वार्तामा मैनालीले भन्ने गरेका छन्, मैले नछामेको ओलीको कुनै अङ्ग छैन, उनी ओलीलाई त्यति नजिकबाट जान्दछन्। मैनालीले पनि धेरै पटक भनेका छन् ओलीको हावादारी गफका प्रसङ्गहरू। ओली सानैदेखि यस्तै नै थिए, चाँडै जेल परे। पार्टीमा मदन भण्डारीको दर्बिलो कमान्ड थियो। मदनले ओलीलाई फिटिक्कै मन पराउँदैन थिए। पछि माधव नेपालले वर्षौंसम्म पार्टी चलाए। माधव नेपालको हातमा पार्टी रहेसम्म ओली अगाडि आउन पाएनन्। पछि गुट चलाउन थालेर माधवबाट पीडित नेताको संरक्षक बन्दै बिस्तारै उदाए। अध्यक्ष बनिसकेपछि आफूलाई मन नपर्ने अनुहारहरूलाई एकाएक गर्दै पन्छाइदिए। अब ओलीलाई कसले के भन्ने, कसले सुझाव दिने, न उनी कसैले भनेको सुन्छन् न त सुझाव नै लिन्छन्। अब भन्नुहोस्, यस्ता नेता सत्तामा किन जान्छन्? मात्रै गफ दिन, दुनियाँलाई हँसाउन मात्र हो। देश त खोक्रो भइसक्यो, भ्रष्टाचारमा चुर्लुमै डुबेको छ मुलुक। प्रधानमन्त्रीले गफले मात्रै देश चल्दैन। केपी ओलीको अहमकै कारण दुई तिहाईको सरकार ढलेको केही वर्ष मात्रै भएको छ। उनकै अहमताका कारण माओवादी र एमाले अलग अलग भए। उनकै घमण्डका कारण माधव नेपाल छुट्टै पार्टी खोल्न बाध्य भए। उनकै तुजुकका कारण संसद विघटन भयो। उनकै अहंकारका कारण झन्डै मध्यावधि निर्वाचन भयो। ओली जस्तो गफाडी र अभिमानले भरिएको केन्द्रीय स्तरमा अर्को नेता नै छैन, जनजनले भन्छन्। यो पक्का हो, सत्तामा पुगेपछि उनले चाहेको हुनैपर्छ। उनलाई मन परेपछि पर्यो पर्यो, मन नपरेपछि परेन परेन। अहिले उनलाई उज्यालो नेपालका नायक कुलमान घिसिङ मन परिरहेको छैन। मन नपरे त पहिलेदेखि नै हो। ओली अघिल्लो पटक प्रधानमन्त्री छँदा प्रचण्ड पनि साथमै भएकोले मात्रै कुलमानले सहज रूपमा काम गर्न पाएका थिए। अब प्रचण्ड प्रतिपक्षको कुर्सीमा छन्, कमजोर प्रतिपक्ष बनेका छन्। त्यसकारण सरकारको कुर्सीमा पुगिसक्दा कुलमानमाथि ओलीको कर्के नजर सुरु भइसक्यो। प्राधिकरणमा कुलमानलाई ओलीले धेरै समय नराख्ने छनकहरू आइसकेका छन्। यही हो ओलीको शैली। नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम जोडिएर विवादित बनेकी आरजु राणा अहिले ओली सरकारको परराष्ट्र मन्त्री छिन्। त्यो प्रकरणको फाइल खोल्ने प्रहरी अधिकारी डीआईजी मनोज केसीको सरुवा भइसकेको छ। अहिले ओली आफू निकट डीआईजीबाट ब्युरोमा ल्याइसकेका छन्। अब गिरिबन्धुको नाम उच्चारण गर्ने छुट कसैलाई छैन, किनकि ओली सत्तामा छन्। प्रधानमन्त्रीलाई प्रश्न गर्न छुट कसैलाई छैन। गफ हाँक्ने, हावादारी बोल्ने छुट केवल प्रधानमन्त्रीलाई छ। सदनमा उभिएर पानी पिउँदै घन्टौँ भाषण दिने छुट पनि ओलीलाई मात्रै छ। आलोचना गर्ने छुट कसैलाई छैन। कसैले ओली विरुद्ध कुरा गरे सदनमा माइक काट्ने आफ्नै सभामुख छन्। यो ओलीको शासन हो। ढुक्क हुनुस्, अबको चुनावसम्म कुनै फाइल खुल्ने छैन। त्यसैले हिजो केपी ओलीका विरुद्ध दुई शब्द लेख्न बोल्न डराउने मान्छे आज उनै प्रधानमन्त्री ओलीको समर्थनमा दुई शब्द लेख्न बोल्न डराउँछन्। हिजोसम्मको हिरो ओली आज जिरो ओली भएका छन्। हिजो सगरमाथाको टुप्पोभन्दा माथि पुगेको ठान्ने केपी ओली आज केचनाको भासमा भासिएका छन्। जस्तो करनी उस्तै भरनी। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। प्रधानमन्त्री मङ्सिर 17 गते चीनको औपचारिक भ्रमणमा निस्कन लागेका हुन्। ओलीको चीन भ्रमणमा चिनिया महत्त्वाकांक्षी परियोजना belt and road initiative BRI फ्रेमवर्कमा सम्झौता हुने धेरैको अपेक्षा छ। तर त्योभन्दा पहिले भारत भ्रमणको तयारीमा ओलीको सक्रियताले संशय मचाइदिएको छ। हेरौँ यो रिपोर्ट।
प्रधानमन्त्री केपी ओली चीनको औपचारिक भ्रमणमा जाने गरी परराष्ट्र मन्त्री आर्जु राणा देउवाको दौडधुप बढिरहेको छ। भ्रमणको पूर्व तयारीको जिम्मा कंग्रेस एमाले सम्मिलित राजनीतिक संयन्त्रले निर्णय नै गरेर आर्जुलाई संयोजनको जिम्मा दिएको छ। तर ओलीको चीन भ्रमण अघि भारत भ्रमणको तयारी तीव्र बन्न थालेपछि के बीआरआई सम्झौतामा हस्ताक्षर होला, चासो र आशंका व्यक्त हुन थालेका छन्। प्रधानमन्त्री केपी ओलीलाई चीन भ्रमणको औपचारिक निमन्त्रणा प्राप्त भइसकेको छ भने भारतले पनि दबाव बढाएको छ। यस्तोमा ओलीले लिने निर्णयले नै यी भ्रमण कस्ता हुन्छन् भन्ने ठेगान लाग्ने धेरैले तर्क गर्न थालेका छन्। चीन बिच्किने सम्भावना। चीन अघि भारत जाने तयारीमा प्रधानमन्त्री ओलीले संयन्त्र परिचालन गरेपछि चीन क्रुद्ध बन्ने बताइन थालेको छ। भ्रमणको मिति तयार भएर सरकारी संयन्त्रहरूले भ्रमणको औपचारिक तयारी गरेपछि ओलीले खासखुस गर्दै भारत भ्रमण गर्न थाल्नुलाई चीनले सहज लिन सक्ने स्थिति बन्न नसक्ने स्थिति छ। भारत पनि नेपालमा आफ्नो प्रभाव देखाउन पहिलो भ्रमण अन्तिम समयमा अन्यत्रबाट हुन नसक्ने सन्देश दिन चाहन्छ। यस्तोमा ओलीले भारत भ्रमणलाई पहिलो बनाएका चीन बिच्कने सम्भावना रहेको बताइन्छ। भारत भ्रमणको चर्चा चले पनि प्रधानमन्त्री केपी ओलीका परराष्ट्र सल्लाहकार राजन भट्टराई भने यस्तो प्रश्नको ठाडै अस्वीकार गर्छन्।
हल्लै हो, त्यसमा सत्यता कति पनि छैन। त्यो हल्ला कहाँबाट कसरी गरियो त्यो हामी पनि आश्चर्यमा परेका छौँ। नभएको कुरो त्यो पनि राज्यको अन्तर्राष्ट्रिय सम्बन्धसित जोडिएका यस्ता विषयमा गैर जिम्मेवारपूर्ण ढङ्गले कसले हल्ला गर्नुभएको छ, त्यस्तो नगर्नु हुन हाम्रो अनुरोध छ।
बीआरआई सम्झौता। प्रचण्ड नेतृत्वको सरकारले नै बीआरआई फ्रेमवर्कमा सम्झौताको अन्तिम तयारी गरिसकेको थियो, तर अन्तिम समयमा आएर चिनिया पक्षले नै केही विषयमा राजनीतिक सहमति चाहिने भनेपछि सम्झौता पछिलाई धकेलिएको थियो। त्यसपछि ओलीको आसन्न चीन भ्रमणमा यो सम्झौताले मूर्त रूप लिने गरी तयारी चले पनि सत्ता गठबन्धनको जटिलता र ओलीलाई भारत भ्रमणको दबावले फेरि बीआरआई सम्झौता नहुनेतर्फ सोझिएको कूटनीतिज्ञहरूले बताउन थालेका छन्। तर ओलीले जुन देशबाट पहिलो भ्रमण गरे पनि राष्ट्रिय एजेन्डा नै बनाएर समानताको आधारमा नेपालको दाबी पेश गर्न सके स्थिति सम्हालिने समेत कतिपयको तर्क छ। गठबन्धनको सकस। कंग्रेस एमाले गठबन्धनका कारण प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण फलदायी नबन्ने तर्क गरिँदै आएका छन्। कंग्रेस बीआरआई अन्तर्गत ऋण स्वीकार गर्न नसकिने अडानमा देखिन्छ। कंग्रेस सभापति शेरबहादुर देउवा नै यस्तो अडानमा रहेको बेला आर्जुले भ्रमणको संयोजनको जिम्मा पाउनुलाई समेत अर्थपूर्ण ठानिएको छ। चीनले केही ऋण र केही सस्तो ब्याजको अनुदानमा बीआरआई सम्झौताको प्रस्ताव गरेको छ। यसमा एमाले तयार नै देखिन्छ, तर कंग्रेस राजी नहुनु र भारतले दिएको भ्रमणको निम्तो जबरजस्त मिसिँदा अब बीआरआई पेचिलो बन्ने खतरा बढ्दै गएको छ। कंग्रेसको बीआरआई प्रतिको बुझाइ र एमालेको बीआरआई प्रतिको लचकता नै गठबन्धनको समस्या बन्ने र अन्ततः सरकार नै तलमाथि हुने त होइन भन्ने सम्मको आशंका पनि छन्। तर ओलीको भारत भ्रमण र कंग्रेसको रणनीति सार्वजनिक नभएसम्म यसै भन्न सकिने स्थिति भने छैन।
दर्शकवृन्द, कुनै बेला सत्तो शराबदेखि पार्टी एकता गरेर एउटै पार्टीको नेतृत्व गरेका एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीच विवाद र जुवारी चलिरहेको छ। कंग्रेससँग सत्ता नेतृत्व लिन सहज नठानेपछि एमालेको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्डले गठबन्धन फेर्ने क्रमलाई निरन्तरता दिए। त्यसपछि एमाले प्रचण्डलाई जिल्याउँदै सत्ता नेतृत्व लिएपछि एमाले र माओवादी बीचको विवाद फेरि उत्कर्षमा छ। हेरौँ यो रिपोर्ट पनि।
पार्टी एकतादेखि सत्ता नेतृत्वसम्म सहकारी र बिछोडका रोचक घटनामा जोडिएका माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी ओली बीचको सम्बन्ध तितो धेरै मिठो थोरै हुने गर्छ। पार्टीको अध्यक्षमा कुर्सी सेयरदेखि दुई तिहाईको नेतृत्वमा पुग्दा पनि आन्तरिक कलहमा फसेर छुटिएका प्रचण्ड ओली अहिले सत्ता र प्रतिपक्षको हैसियतमा छन्। सत्ता र प्रतिपक्ष संसदीय अभ्यासमा सामान्य हुने भए पनि उनीहरू एक अर्काप्रतिका आक्रोश पोख्नमा समय व्यतीत किन गर्छन्, यो आम चासोको विषय बनिरहेको छ। यस्तोमा केही दृष्टान्तले नै पछिल्लो समय माओवादी केन्द्र र एमाले बीचको विवाद र जुहारीलाई उजागर गर्छ। हेरौं यस्ता केही तथ्यहरू। एमाले संस्थागत रूपमै माओवादी केन्द्र विरुद्ध खनिन थालेको छ। एमालेका नेताहरूले माओवादीको अस्तित्व नै सकिएकोदेखि अब माओवादी विहीन राजनीति चल्ने जिकिर समेत गर्न थालेका छन्। पूर्व मन्त्री तथा एमाले नेता पार्वत गुरुङले माओवादी अब सकिएको जिकिर गरिदिएका छन्।
आज माओवादीलाई त्यहाँबाट बाई बाई गर्न पनि जरुरी छ। किन जरुरी छ? माओवादी कुनै पनि राजनीति संस्कार बोकेको, माओवादी कुनै पनि एउटा विकास एउटालाई अगुवाई गर्ने पार्टी होइन। माओवादीले त 74 सालमा आएर पनि कुलबहादुर तामाङको हत्या गर्ने हत्यारा पार्टी हो। त्यसैले कमरेडहरू, हामीले गौरीशङ्करबाट कुलबहादुर रगतको बदला लिनु जरुरी छ।
यसरी नै एमाले महासचिव शङ्कर पोखरेल पनि माओवादी विरुद्ध विष वमनको अग्रपंक्तिमा छन्। नेता पोखरेलले ठूला दलबाटै जनताले सुधारको अपेक्षा गरेका छन् भन्दै कंग्रेस एमाले मिलेको र त्यो सन्देश दिन सफल भएको भन्दै माओवादीको अस्तित्वमाथि प्रश्न गरिरहेका देखिन्छन्।
उपत्यकामै आयोजना हुने कार्यक्रमका माध्यमबाट हामी यस्तो सन्देश दिन चाहन्छौँ कि जनता असन्तुष्ट छन् भन्ने खालको कुरा जुन खडा गर्न खोजिएको छ, होइन, जनता प्रमुख दलहरूप्रति नै विश्वास र भरोसा गर्दछन् र उनीहरूबाटै सुधारको अपेक्षा गर्दछन् भन्ने सन्देश दिनु पनि जरुरी छ। त्यो हिसाबले हामीले जुन सभाको आयोजना गर्न खोजेका छौँ, जागरण सभा, त्यसको औचित्य त्यसले पुष्टि गर्दछ भन्ने मलाई लाग्छ।
एमाले संस्थागत रूपमै प्रहार गरे पनि माओवादीले पनि आक्रोश र ओली विरुद्ध सरकारलाई केन्द्रमा राखेर विरोध गरिरहेको छ। ओली नेतृत्वको सरकारले निरङ्कुशता अराजकताका कसरत गर्न थालेको माओवादीको आरोप छ।
वामपन्थको पनि र चाहिँ लोकतन्त्रका पनि मान्यताहरूलाई समायोजित गरेर चाहिँ राष्ट्रलाई अगाडि बढाउने कोसिस भएको छ। तर हामी आज देख्छौँ समाजमा अलि बढी अराजकतातिर, अलि बढी चाहिँ निरङ्कुशतातिर फर्काउने कसरतहरू, कहीँ न कहीँ पछाडितिर फर्किने कसरतहरू देखिएका छन्।
माओवादीले सरकारमाथि आक्रोश पोखिरहँदा एमाले पनि 32 सिटको राज अन्त्य गर्न कंग्रेससँगको सहकार्यलाई जोड दिएको जिकिर गरिरहेको छ।
32 नम्बर त म्याजिक नम्बर, यही 32 नम्बरले 5 वर्ष शासन गर्छ भन्ने हुङ्कार पनि सुन्नुभयो। हो, त्यो हुङ्कारलाई हामीले दुईवटा राजनीतिक दल मिलेर अब त्यो सम्भव छैन भन्ने कुराको सन्देश दिने प्रयत्न गरेका छौँ। अब मुलुकको सत्ता पक्ष र प्रमुख प्रतिपक्ष, सबभन्दा ठुलो दलले शासन चलाउने, दोस्रो ठुलो दलले प्रतिपक्षका रूपमा भूमिका खेल्न सक्ने आधार निर्माण गर्ने गरी मुलुकको राजनीतिलाई डोर्याउनु पर्दछ भन्ने।
एमालेको यस्तो प्रष्टीकरणपछि माओवादी केन्द्रले पनि राम्रो काम गर्नेलाई छानी छानी हटाउने काममा ओली नेतृत्वको सरकार लागेको आरोप लगाइरहेको छ। त्यस्तै भ्रष्टाचार विरुद्धका अभियान चलाएकै कारण सरकारबाट बाहिरिनु परेको दावी पनि गरिरहेको देखिन्छ।
यो सरकार त आफ्नै कारणले जान्छ जान्छ, तर फेरि यो हामीले जनतालाई सही ढङ्गले परिवर्तनका पक्षमा, यो चाहिँ अग्रगमनको पक्षमा चाहिँ दिशा निर्देश गर्न सकेनौँ भने प्रियतावादीहरू, अराजकतावादीहरूले यो देशलाई अराजकतातिर लैजाने खतरा छ। त्यसकारण हामी समयमै पहल कदमी लिन चाहन्छौँ।
हामीले भ्रष्टाचार विरोधी अभियान चलाएकै कारण, हामीले सामाजिक न्यायको पक्षमा अभियान चलाएकै कारण, हामीले आर्थिक समस्या समाधानको निम्ति जनताको पक्षमा काम गरेकै कारण पुराना र ठुला पार्टीहरूले भ्रष्टाचारी बचाउनकै निम्ति तथाकथित सङ्ख्याको बलमा हामीलाई बाहिर जान बाध्य पारेका छन्।
सरकार र ओली विरुद्ध आक्रामक देखिएको माओवादी केन्द्रमाथि प्रधानमन्त्री केपी ओलीले पनि प्रहार भने गरिरहेका छन्। समाजमा अराजकता फैलाउने, राष्ट्रिय एकता भाँड्ने काम गर्न थालेको आरोप लगाउँदै ओलीले ठेगान लगाउने चेतावनी दिइरहेका छन्।
अब राज्यको काम बिस्तारै हामी हेट स्पिच, घृणा फैलाउने, राष्ट्रिय एकता बिथोल्ने खालका स्पिचहरू, त्यस्ता जथाभावी बोल्ने कुराहरू, अश्लील छाडा, असामाजिक, झुट, बेइमानी, त्यस्ता कुराहरूप्रति हरेक व्यक्तिलाई उत्तरदायी बनाउने बाटो सरकारले अब लिन्छ। यो अराजकता सधैँ यसै गरी चल्न सक्दैन।
आरोप प्रत्यारोप र विवाद चलिरहँदा प्रचण्डले जनताका पक्षमा काम नगर्ने हो भने जे पनि हुन सक्ने चेतावनी दिन्छन्, तर सरकारलाई अहिले नै गलत्याउने पक्षमा नरहेको भन्दै रोष प्रकट पनि गर्छन्।
हामी तपाईहरूलाई अहिले नै गलत्याउने भनेका पनि छैनौँ, गर्दैनौँ पनि। तर तपाईहरूले हाम्रो कुरालाई अस्ति दिइएको ज्ञापन पत्रका बुँदाहरूलाई, मुद्दाहरू, जनताको मुद्दाहरूलाई, अविरल वर्षाबाट भएको जनधनको क्षति, त्यसको उद्धार, राहत र पुनर्स्थापनाको कामलाई, भ्रष्टाचारीहरूलाई जोगाउने षड्यन्त्रपूर्ण क्रियाकलापलाई रोक्नु भएन भने।
विवाद चलिरहँदा यतिमै नरोकिएका प्रधानमन्त्री ओलीले माओवादी केन्द्रलाई हतियारको दम्भ नदेखाउन चुनौती समेत दिइरहेका छन्।
हिजो एकजना उफ्री उफ्रिकन भाषण गर्दै थिए, हिजो मात्रै देखाएको थिएँ। हतियार बिसाएको मात्रै हो, भ्रम नरहोस्, चलाउन बिर्सिया छैन। त्यस्तै त्यस्तै त हामी हुनु भएन नि, धम्काका भरमा खाने। अब म त्यसलाई चाहिँ नै फेरि हतियार कसरी बिसाउन लाउनु पर्छ भन्ने तरिका पनि हामीलाई थाहा छ पनि नभनौँ, हामी चलाउन त चलाउँदैनौँ, बिसाउन चाहिँ लगाउन जानेको छ हामीले।
उसो त सरकारको 100 दिन नपुग्दै आक्रोश पोखेका प्रचण्डले 100 दिनको कामले नै सरकार असफलतातर्फ गएको दावी गरिसकेका थिए। यसको प्रष्ट सन्देश थियो, ओली देशको नेतृत्व गर्न सक्दैनन् भन्ने।
अब सरकार गठन नै जुन विधि प्रक्रिया र उद्देश्यले गरियो, यो राष्ट्र र जनताको पक्षमा धेरै गर्न सम्भव छैन भन्ने कुरा त मैले सुरुमा नै भनेको थिएँ। यसले सरकार गठनको विधिको हिसाबले, प्रक्रियाको हिसाबले, समयको हिसाबले, ठाउँको हिसाबले भनेर मैले भनेको थिएँ। नभन्दै 100 दिनसम्मको हेर्दा चाहिँ यो सरकार सफल भएको मान्न सकिँदैन, सरकार असफल नै छ।
यसरी एमाले माओवादी केन्द्रबीचको विवाद लम्बे तान बनिरहेको छ, तर माओवादी केन्द्र कंग्रेसप्रति खास आक्रामक भने सुनिन्न। यता कंग्रेस पनि माओवादीप्रति सद्भाव नै राख्न प्रयास गरिरहेको देखिन्छ। सरकार के होला? सरकार ढल्ने हल्ला नेपालको राजनीतिमा सामान्य विषय जस्ता बनिरहेका छन्, तर पछिल्लो समय केपी ओली नेतृत्वको सरकार पनि लामो समय नजाने हल्लाहरू व्यापक बन्दै गएका छन्। तर उपचुनावमा कंग्रेस एमाले गरेको सहकार्यदेखि अन्य विषयलाई हेर्दा तत्काल यस्तो सम्भावना देखिन्न। तर ओलीको चीन भ्रमणको तयारी र त्यसको जिम्मा पाएकी परराष्ट्र मन्त्री आर्जु राणा देउबाको मनस्थितिले केही नराम्रो संकेत त गर्दैन भन्ने आशंका उब्जिएको छ। ओलीको चीन भ्रमणबारे छलफल गर्न भन्दै डाकिएको प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा आर्जुले समय अभाव भन्दै स्थगित गरिदिएको बैठकले पनि केही नयाँ घटनाक्रम विकास हुने त होइनन् भन्ने चिन्ता भने देखिन्छ।
दर्शकवृन्द, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफ्नो दलसँग म्याजिक नम्बर रहेको दाबी गर्ने गरेका छन्। जादुमय नम्बर भन्दै बोलेको केही दिनमा सत्ता गुमाएका प्रचण्डले फेरि जादुमय नम्बर रहेको र एमाले नेतृत्वको सरकार उल्ट्याएर बन्ने माओवादीकै सरकार हुने जिकिर गरेका छन्। हेरौँ यो रिपोर्ट पनि।
माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सत्ताबाट बाहिरिएपछि पटक पटक भनिरहेका छन्, कंग्रेस एमाले सत्ताबाट बाहिर ल्याइदिएर राम्रो गरे, धन्यवाद। जनतासँग कट अफ हुँदै गएको स्थितिमा एमाले कंग्रेसले नजिक ल्याएको जिकिर गरिरहेका प्रचण्डले जनतासँग दह्रो साथ लिन अपिल गर्नुपर्ने भनिरहेका छन् भने उपचुनावको सम्मुखमा गरेका सम्बोधनमा पनि काम गर्ने अवसर दिन जनतालाई अपिल गर्दा आत्मसमीक्षा गर्न भनिरहेका छन्।
घर घरमा जाने, टोल टोलमा जाने गर्नुहोस्। एक, दुई, आत्मसमीक्षासहित जान्नुहोस्। हामीले यहाँको जनता र देशभरिको जनताले हामीबाट जे जस्तो अपेक्षा गरेको हो, हामीले राम्रोसँग पुरा गर्न सकेनौँ। हामीले हाम्रो जनताको आवश्यकतालाई, चाहनालाई कतिपय सन्दर्भमा हामीले ध्यान दिन सकेनौँ। हामी बदलिन चाहन्छौँ, हामी एउटा नयाँ अभियान सुरु गर्न चाहन्छौँ।
प्रचण्डले यस्तो जिकिर गर्दै गर्दा माओवादी अब सत्तामा नजाने र बाहिर बसेर जनताको पक्षमा काम गर्ने दावी गरिरहेको छ। माओवादी केन्द्रले अब सत्ता प्राथमिकतामा नभएको र जनतासँगै उभिने जिकिर गरिरहेका बेला प्रचण्डले फेरि एमाले सरकार उल्ट्याएर बन्ने सरकार माओवादीकै हुने बताएका छन्। उसो त प्रचण्डले सरकारमा नजाने जिकिर गरिरहेका बेला फेरि सत्ता मोह छरपष्ट पार्न थालेका छन्।
जनताले एकचोटि फेरि माओवादी केन्द्र सचिएको हेर्न चाहन्छन्, एकचोटि माओवादी केन्द्रलाई बलियो बनाउन चाहेको स्थिति छ। अब हामी कार्यकर्ताहरूले सङ्कल्प लिनु छ, जनताको त्यो भावना, जनताले हामीलाई फेरि एकचोटि हेर्न चाहेको, जनताले हामीलाई बलियो बनाउन चाहेको कुरालाई राम्रोसँग आत्मसात गरेर हामी आफू बदलिने र जनतासँग दह्रोसँग जोडिने एउटा प्रतिबद्धता हामीले यति बेला लिनुपर्नेछ।
प्रचण्डले यस्तो बताउन थालेपछि माओवादी केन्द्रका अन्य नेताहरू पनि लय मिलाउन थालेका छन्। प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार बनेको विषयमा भारत र अमेरिका खुसी नभएको निम्छरो तर्क उनले गरिरहेका छन्।
हामीले दुईटा छिमेकीका बिचमा हाम्रो पार्टीको नेतृत्वको सरकारले एकदम सन्तुलित सम्बन्ध कायम गरेको थियो। अहिले त्यो सन्तुलन बिग्रिएको छ। अहिले त्यो सन्तुलन बिग्रेर न उत्तरको न दक्षिणको दक्षिण खुसी छ, सात समुद्र पारीका नै धेरै खुसी छन् जस्तो मलाई लाग्दैन।
सापकोटाले ओली सरकार बनेको कुरामा दक्षिण र सात समुद्र पारी पनि बेखुसी देखिएको भन्दै जनताले निर्वाचित गरेको प्रतिनिधि सभाले सरकार बनाउँछ र त्यो नेपाली जनताले चुनेका प्रतिनिधिको काम हो भन्ने विषयलाई हेक्का राखेनन्। सभामुख जस्तो पद सम्हालेका सापकोटाले नेपालको सरकारभन्दा को को खुसी हुनुपर्ने हो भन्ने विषयलाई सार्वजनिक खपतको विषय बनाउनु नै मुलुकको कूटनीतिक मर्यादा विपरीतको काम हो।
उसो त प्रचण्ड आफैले भारतीय अखबारलाई दिएको सनसनीपूर्ण अन्तर्वार्ताले नै कूटनीतिक मर्यादा नाघिसकेको भन्दै आलोचना सुरु भइसकेको छ। माओवादी केन्द्रले सत्ताबाट बाहिरिनु परेपछि पोखिरहेको छटपटी गैर कूटनीतिक भाषा शैलीले मुलुकको सार्वभौमिकतामाथि भने गम्भीर प्रश्न उठाएको छ। लय बिराउँदै माओवादी। माओवादी केन्द्र 10 वर्ष लामो युद्धबाट स्थापित राजनीतिक शक्तिको रूपमा छ। जनाधारको खडेरीमा पर्दै गएको माओवादी जेनतेन सत्तामा रहने कोसिस गरिरहन्छ। 32 सिटको पार्टीले सत्ताको नेतृत्व गर्नेदेखि बेलगाम अभिव्यक्ति दिएर सरकारमाथिका अमर्यादित हमलामा उत्रिएपछि माओवादी केन्द्रले लय बिराएको अर्थमा आलोचना सुरु भएको छ। प्रतिपक्षी रचनात्मक र जनताको पक्षमा उभिनुपर्नेमा नेपालको सरकारभन्दा को खुसी हुने र को बेखुस हुने भन्ने विषयमा चर्चा गर्दा माओवादी केन्द्रमाथि विश्वासको संकट थप गहिरिने खतरा देखिन्छ। उसो त प्रचण्ड र माओवादी केन्द्रले भारतको पक्षमा अमर्यादित अभिव्यक्ति दिने क्रम यो पहिलो भने होइन। प्रितम सिंह भन्ने भारतीय नागरिकको एक पुस्तक विमोचनको क्रममा समेत प्रचण्डले नेपालको सरकार बनाउन ठूलो मेहनत गरेकोदेखि दिल्ली दौड गरेको भन्दै विवादित अभिव्यक्ति दिएका थिए। त्यसपछि एमाले तत्कालीन समयमा प्रचण्डको राजीनामा नै माग गरेको थियो। यसरी भारतलाई खुसी पार्न प्रचण्डले भारत भ्रमणको क्रममा गेरु वस्त्र धारणदेखि अनेक काम गर्ने गरेका छन्, जुन कुराले प्रचण्ड आलोचनाको शिकार बन्दै आएका छन्।
दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। हामी तपाईँका समस्या, जिज्ञासा, अभिव्यक्तिहरूलाई पनि कार्यक्रममा समेट्छौँ। यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते।
हजुर नमस्कार सर।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
पलाता गाउँपालिका वडा नम्बर 3 राडुबाट बर्जबहादुर बम बोल्दैछु सर।
नाम फेरि एकपटक भन्नुहोस् त।
बर्जबहादुर बम।
हजुर बमजी, यहाँको समस्या जिज्ञासा के होला?
हाम्रो 2062 सालबाट स्थापना भएको थियो सर स्कुल होइन, नवकिरण आबी स्कुल 2062 साल वैशाख महिना 5 गतेबाट स्टार्ट भएको थियो र अहिले 2081मा के अरे हाम्रो सरकारले जो हाम्रो त्यो विद्यालयलाई के अरे सरकारले सेवा सुविधा नदिने भनेर के अरे हामीलाई जो हाम्रो बालबालिकाको के अरे आँखामा पट्टी बाँध्ने काम गर्यो त्यो सरकारले।
हजुर।
अहिले त्यो सरकारले हामीले के अरे हाम्रो यो खोला टाढा टाढा छ सर, यता खोला ए डोरी भन्ने ठाउँमा के अरे 1.5 घन्टा लाग्छ र काभ्रे खोला पनि 1.5 घन्टा लाग्छ र ओखलढुङ्गा 1 घन्टा लाग्छ र यहाँ बच्चा जान नसकेको हुनाले सर हामीले के अरे गुनासो यही गरेको सर हामीले। हजुर सर।
तपाईँको आवाज मलाई थोरै अलिकति केही बुझ्न असहज भएको छ है, तैपनि म यहाँ बुझ्ने प्रयास गर्छु तपाईँसँग। र तपाईँ कुन कुन ठाउँबाट भन्नुभयो?
पलाता गाउँपालिका वडा नम्बर 3 राडुबाट सर।
ठिक छ, हामी यो विषयमा फेरि म तपाईँसँग यो कार्यक्रम पछि यहाँसँग म सम्पर्क गर्छु र यो विषयमा थप बुझ्ने प्रयास गर्छु र हामी सम्बन्धित निकायसम्म पनि बुझ्ने प्रयास गर्छौँ। र
हजुर।
तपाईँको यो विद्यालय चाहिँ कति टाढा, कति घन्टा लाग्छ?
हाम्रो विद्यालयमा जान त यहाँबाट सर 2 मिनट लाग्छ यहाँ गाउँबाट जान। अनि तल जो पारी डोरी भन्ने छ, डोरी विद्यालय भन्ने छ, त्यहाँ 1.5 घन्टा लाग्छ र बच्चालाई यहाँ काभ्रे खोला पनि 1.5 घन्टा लाग्छ अनि यहाँ ओखलढुङ्गा 1 घन्टा लाग्छ। तर भिड हुन्छ सर, हाम्रो यता पनि खोला, यता पनि भिड, तल पनि भिड भएको। अनि त्यहाँ
भनेको तपाईँको जहाँबाट बालबालिकाहरू जानुपर्ने हो, कति 15-16 जना भन्नुभयो यहाँले?
हाम्रो विद्यालयमा 16 जना हो। त्यो विद्यालयले सरकारले कुनै सेवा सुविधा नदिँदाखेरि हामीले अहिले निजी स्रोतबाट चलाएको छौँ सर। अहिले त्यहाँबाट त्यो विद्यालयमा जान 1.5 घन्टा डोरी जान 1.5 घन्टा लाग्छ र 1.5 घन्टा काभ्रे खोला जान लाग्छ र ओखलढुङ्गा तपाईँको 1 घन्टा लाग्छ बच्चालाई।
ए
त्यहाँ कहिले गएका छौँ, हामीले निजी चलाएका छौँ सर।
तपाईँ
अहिले
नजिकै नजिकै अरू विद्यालय हुँदैन भएको हो कि के हो, खास के छ?
नजिकमा अरू विद्यालय नभएको र टाढा भएको, जो नजिकमा विद्यालय थियो त्यो कटौती गरिसकेपछि सरकारले, अनि टाढा छन् विद्यालय डोरी 1.5 घन्टा लाग्छ र काभ्रे खोला पनि 1.5 घन्टा लाग्छ, ओखलढुङ्गा 1 घन्टा लाग्छ। तर त्यहाँ बालबालिका पुग्न सक्ने तिनीहरूको क्षमता फेरि टाढा टाढा हुनाले बालबालिका पुगेर पनि सक्ने सर।
अनि जनप्रतिनिधिहरू के भन्नुहुन्छ? गाउँपालिकाका अध्यक्ष या अन्य जनप्रति अध्यक्षज्यूहरू के भन्नुहुन्छ यो विषयमा बुझ्नु भएन तपाईँहरूले?
उहाँले के भन्नुभयो भने अब त्यो विद्यालयमा अब यहाँ कम विद्यार्थी भए अनि भनेर उहाँले भनिदिनु भयो। हामीले के भन्यौँ भने 3 क्लास नराखेर 2सम्म राखिदिनु भने हामीले आग्रह गऱ्यौँ सर होइन। आग्रह गर्दा उहाँले के अरे उहाँले इसिडीसम्म पनि के अरे राखिदिनु भएन, सिधै स्कुल कटौती गर्दाखेरि अहिलेसम्म त्यही दिन अहिले हामीले निजी चलाएका छौँ। अहिलेसम्म कुनै इसिडी पनि दिनुभएको छैन र फेरि त्यो 2 क्लासमा पनि दिनुभएको छैन, केही पनि दिएको छैन। सरकारबाट हामी वञ्चित छौँ सर।
ठिक छ, हामी तपाईँको गाउँपालिकाका अध्यक्षज्यूसँग हामी यति बेला जोडिने प्रयासमा छौँ। तपाईँको सम्बन्धित गाउँपालिकाका अध्यक्ष हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ है त। अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ।
हस् हजुर, नमस्कार हजुर।
हजुर, हामीसँग एकजना दर्शक हुनुहुन्छ, तपाईँकै गाउँपालिकाको पालिकाको हुनुहुन्छ उहाँ है। उहाँको गुनासो चाहिँ विशेष गरी अब यो बालबालिकाहरू अलिकति टाढा टाढा पढ्न जानुपर्ने समस्या उहाँले राख्नुभएको हो।
हजुर।
अझ विस्तृत रूपमा उहाँबाटै तपाईँले बुझ्नुहोस् है त समस्या, उहाँको परिचयसहित उहाँले तपाईँलाई आफ्नो समस्या राख्नुहुन्छ। हुन्छ बमजी, हुन्छ, उहाँलाई समस्या राख्नुहोस् त अध्यक्षज्यूलाई।
हस् हजुर।
पलान्ता गाउँपालिका वडा नम्बर 3 राडुबाट बज्रबहादुर बम सर म। अनि हाम्रो विद्यालयमा के अरे उहाँ पालिका अध्यक्षज्यू सहित आउनुभएको थियो। यहाँ हाम्रो विद्यालय अहिले हाम्रो विद्यालय सरकारले सेवा सुविधाबाट वञ्चित गर्दाखेरि यहाँबाट डोरीसम्म पनि उहाँ सरकारले के अरे त्यहाँ डोरी पनि सम्झौता गरेनन् र फेरि यता काभ्रेमा पनि सरकारले सम्झौता भएन। नहुँदाखेरि सर हाम्रो अब यहाँबाट कटौती गर्ने हामी निजी स्तरबाट अहिले निजी स्तरबाट चलाइसकेका छौँ विद्यालय। अनि काभ्रे खोला पनि 1.5 घन्टा लाग्छ, डोरी पनि 1.5 घन्टा छ, ओखलढुङ्गा पनि टाढो छ। उहाँले पनि उहाँ पालिका अध्यक्षज्यूले पनि सायद यहाँ देख्नु भएको छ, हाम्रो घर र उहाँको नजिक नजिक पर्छ। त्यही भएर सर यहाँ केही समस्या धेरै लाग्दै समस्या भएको कारणले गर्दा मैले अहिले त्यही भएर हजुरसँग मैले आग्रह गरेको सर। यहाँ हामीले के अरे यहाँबाट जस्तै सरकारबाट बाहिर वञ्चित हुनको कारण अब कारण पनि होला नि त केही।
अध्यक्षज्यू, उहाँले बुझ्नुभयो है यहाँले समस्या?
हजुर। आवाज एकदम गाडगुड आयो सर, बुझिनँ मैले।
तपाईँको यो वडा नम्बर कति हो भन्नुहोस् त?
वडा नम्बर 3 हो सर, वडा नम्बर 3 राडु टोलो सर।
3 नम्बर वडा,
बुझ्नुभयो है?
वडा नम्बर 3 राडो भन्नुभयो।
हजुर,
हजुर हजुर भन्नु।
हजुर हजुर, नवकिरण आदि विद्यालय।
नाम के अरे?
त्यहाँ चाहिँ बालबालिकाहरूले पढ्नका लागि टाढा टाढा जानुपर्ने अवस्था छ। 10-15 जना बालबालिका छन्, तर उनीहरू लामो बाटो जानुपर्छ भन्ने उहाँको कुरा हो। नजिक विद्यालय भएन भन्ने उहाँको गुनासो, बाटोघाटो राम्रो भएन भन्ने उहाँको गुनासो रहेछ सर।
म भाइको नाम के भन्नुभयो?
तपाईँको नाम सोध्दै हुनुहुन्छ,
हेलो,
मेरो नाम बज्रबहादुर बम।
के बम रे? हेलो,
बज्रबहादुर बम,
कर्णबहादुर।
वज्रबहादुर बम भन्दै हुनुहुन्छ उहाँले।
ए
बज्रबहादुर बम हो सर।
हजुर
बज्रबहादुर बमजीले भनेको पलाता गाउँपालिका वडा नम्बर 3 को राडु भन्ने टोलमा कक्षा 3 सम्म स्कुल छ एउटा, होइन?
हजुर
त्यो स्कुल मेरै आफ्नै, म पनि त्यही 3 नम्बर वडावासी नै हो।
हजुर
र त्यहाँ के छ भने अहिले राज्यको एउटा नर्म छ भनेको शिक्षामा सुधार ल्याउने र हामीले तपाईँको जति सक्दो अलि शिक्षामा सुधार ल्याउनको लागि गुणस्तरीय शिक्षा दिनको लागि स्कुल मर्च गर्ने भन्ने एउटा नीति छ।
हजुर।
हामीले यो वर्ष नीति तथा कार्यक्रममा पनि हामीले पास गरेका छौँ। र त्यो स्कुलमा अहिले हजुरको 3 क्लाससम्म छ, बच्चाहरू 7-8 वटा भन्दा बढी हुँदैन। अब अरू बच्चाहरू त्यहीँको अभिभावकले पनि आफ्नो नजिकको स्कुलमा राख्नु हुँदैन। उहाँहरूले त्यो किन गर्नु हुँदैन भन्दाखेरि यहाँको अब त अलिकति अब शिक्षकसँग प्रतिशोध साध्नुहुन्छ जनसमुदायहरूले। हामीले अहिले त्यो स्कुल मर्च पनि गरेका छैनौँ। हामीले के भनेका छौँ भने तपाईँहरूले मापदण्ड अनुसारको विद्यार्थी ल्याउनु पर्यो, कम्तीमा 20-25 विद्यार्थी हुनु पर्यो। गाउँ अब हजुरको 30-35वटा घर भएको टोल छ, अरू बच्चा तपाईँहरूले अन्यन्त्र राख्ने। अब यो बच्चै नभएको स्कुलमा कसरी हामीले व्यवस्थापन गर्ने? एउटा दुईटा टिचरको व्यवस्थापन, एउटा कार्यालय सहयोगको व्यवस्थापन गर्नुपर्ने। त्यसो भन्दा अब बरु तपाईँहरू पढाउनुहुन्न भने नजिकको स्कुल भनेको पनि हजुरको 20 मिनटको फरकमा छ मावि, बरु यो 20 मिनटको फरकको माविमा पढाउँ कि तपाईँहरूले विद्यार्थीहरू आफ्नो विद्यार्थी आफ्नै नजिकको स्कुलमा राख्नुहोस् हामीले भनेका छौँ।
हजुर।
त्यो अप्सन दिएका छौँ। उहाँहरू अभिभावकले मान्नुभएको छैन। हामीले गाउँपालिकाले त्यहाँको नागरिकले अथवा अभिभावकहरू विद्यार्थीहरू शिक्षाबाट वञ्चित हुनुपर्छ, उहाँहरूले पढ्न पाउनुहुन्न भन्ने हाम्रो तपाईँको गाउँपालिकाको बुझाइ होइन र त्यो व्यवहार पनि हामीले गरेका छैनौँ। उहाँहरूको अब स्कुलमा विद्यार्थी नभएको हुनाले नै अहिले उहाँहरूकै समस्याले त्यो तपाईँको स्कुलमा अहिले भएको छ।
हस्, ल ठिक छ। हामीले वज्रबहादुरजीको समस्या जस्ताको तस्तै ल्यायौँ र तपाईँसँग हामीले जस्ताको तस्तै राख्यौँ र तपाईँको जवाफ पनि हामीले लिएका छौँ।
हजुर,
हुन्छ, कुराकानीका लागि यहाँहरू दुवैजनालाई अहिले धेरै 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 धन्यवाद।
हस् हजुर, हस्, धन्यवाद, धन्यवाद।
हामीसँग एकजना दर्शक हुनुहुन्थ्यो, उहाँले राख्नुभएको समस्याको समाधान खोज्ने प्रयास गऱ्यौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको।
कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। यति बेला लागौँ अर्को प्रसङ्गतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न माग गर्दै दोस्रो चरणको आन्दोलन गर्ने भएको छ। नेताहरूले बोल्न तछाड मछाड गर्दै आयोजना गरेको पत्रकार सम्मेलनमा उनीहरूले रासपामाथि सरकारले खिसिट्युरी गरेको आरोप लगाउँदै तितो समेत पोखेका छन्। हेरौँ यो रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न माग गर्दै दोस्रो चरणको आन्दोलन गर्ने भएको छ। मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलन गर्ने रास्वपाले जनाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी सरकारलाई यो देश सबै नेपालीका लागि बस्न लायक बनाउन, विधिको शासन स्थापना गर्न, सहकारी पीडितहरूको समस्या समाधान गर्न, अर्थतन्त्रलाई चलायमान बनाउन र राजनीतिक प्रतिशोध तुरुन्त बन्द गर्न निम्न एजेन्डा सहित आगामी मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलन घोषणा गर्दछ।
सडकमा उत्रिएको रास्वपाले प्रधानमन्त्रीले 5 दिनसम्म समय माग गर्दा पनि भेट्ने समय नदिएको भन्दै चित्त दुखाएको छ। देशको चौथो ठूलो राजनैतिक शक्तिलाई प्रधानमन्त्रीले उपेक्षा गरेको रास्वपाको आरोप छ।
प्रधानमन्त्रीलाई गएर हामीले राजनीतिक प्रक्रिया अन्तर्गत बुझाउने प्रयास गर्यौँ, लगभग 5 दिन प्रयास गर्यौँ। कुनै कार्यक्रममा गएर घन्टौँ भाषण गर्ने क्रममा उहाँले ज्ञापन पत्र लिएर आउँछन् क्यारे, फोटो खिचेर पठाउँला भनेर पनि खिसीट्युरी गर्नुभयो। विभिन्न ठाउँमा जानुभयो, बोल्नुभयो। तर हामीलाई 5 मिनट मात्र दिनुहोस्, यो वाचन गरेर सुनाएर तपाईँलाई बुझाउँछौँ भन्दै गर्दा 5 दिनदेखि अनुरोध गर्दै गर्दाखेरि पनि उहाँले व्यवस्था गर्नुभयो।
पार्टी कार्यालयमा भेला भएका नेताहरूले बोल्न तछाड मछाड जस्तो गरिरहेका थिए। कति बेला को र कति बेला को त कति बेला को नेताहरूले आन्दोलन, सरकार र रविबारे प्रष्टीकरण दिइरहेका थिए। उसो त रास्वपाका उपसभापति स्वर्णिम वाग्लेले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणबारे समेत टिप्पणी गरे। प्रधानमन्त्रीले विदेश भ्रमणबारे जानकारी दिनुपर्ने र जानकारी आएपछि टिप्पणी गर्ने वाग्लेको भनाइ छ।
नेपाल राष्ट्रका तर्फबाट के के विषय प्रवेश गराइँदैछ, के केमा पूर्व तयारी हुँदैछ भन्ने कुरामा सिङ्गो राष्ट्र राज्यलाई नै अहिले थाहा छैन, राष्ट्रलाई नै थाहा छैन। त्यसैले त्यो थाहा हुनु पर्यो। यो विषयमा लाँदैछु, यी विषयमा सकेसम्म हामी राष्ट्रिय सहमति बनाऊँ भनेर प्रस्ताव ल्याउनु पर्ने चाहिँ कर्तव्य प्रधानमन्त्रीज्यूकै हो, त्यो हामी कुरिरहेका छौँ।
उपसभापतिदेखि कार्यवाहक प्रवक्ता तथा नेता गणेश पराजुलीले धारणा राखे। यस्तोमा स्थानीय चुनावका लागि संयोजक तोकिएको पराजुलीले पनि सरकारले प्रतिशोध साधेको आरोप पुनः दोहोर्याए।
पछिल्लो दिनमा दुई तिहाईको दममा बोकेको सरकार सञ्चालन प्रक्रियामा रहेका राजनीतिक दलहरूले देखाएको आचरण, व्यवहार, जनताप्रति देखाएको उत्तरदायित्व र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति उहाँले देखाएको व्यवहार, विशेष गरी राजनीतिक प्रतिशोधको विषयमा यहाँलाई धेरै जानकारी गराइराख्नु पर्दैन।
यसरी रास्वपाले गोलमटोल गरेर पत्रकार सम्मेलन गरे पनि उसले देशैभर हुन लागेको 44 स्थानमा उम्मेदवारी भने दिन सकेन। बरु रास्वपाले आफूले तय गरेको उम्मेद्वारहरूलाई डर, धम्की, प्रलोभन र अपहरण समेत गर्न थालिएको गम्भीर आरोप लगाएको छ। हुम्लाको सर्केगाड गाउँपालिकाको उपाध्यक्षको उम्मेद्वार तय गरेकी सुजाता फडेरा थापालाई अपहरणको शैलीमा बन्धक बनाई मनोनयन दर्ता नगर्न बाध्य पारिएको चुनावी संयोजक पराजुलीको आरोप छ।
हुम्लाको नलगाड सार्केगाडमा उपाध्यक्षको लागि रास्वपाबाट तयारी हुनुभएकी उम्मेदवारलाई अघि जसरी उहाँले प्रवक्ताज्यूले भनिसक्नुभयो, 3-4 घन्टासम्म नियन्त्रणमा राखेर अब कहिले राजनीतिमा नआउने र उम्मेदवार नबन्ने शर्तमा मात्र उहाँलाई छोडिनु र आज बिहान हाम्रो तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार तय गर्ने प्रक्रियामा खटिएका साथीहरू, लागि परेका साथीहरूलाई हातपात गर्नुसम्मको डर धम्की देखाउनुसम्मको अवस्था कति निन्दनीय छ। खोइ त सरकारले यो बाटोमा थोरै भए पनि कदम चालेको, सुरक्षाको प्रत्याभूति दिएको खोइ त।
किर्तिपुरमा सबै दलको नजर केन्द्रित हुँदा रास्वपाले उम्मेद्वार नै पाएन भने आफ्नो उम्मेद्वारलाई धम्क्याइएको आरोप लगाउँदै राज्यले सुरक्षाको प्रत्याभूत गराउनु पर्ने माग रास्वपाको छ। तर यो आरोपमा निर्वाचन आयोग र प्रहरी प्रशासनले सत्यता नभएको दावी गरिरहेका छन्।
दर्शकवृन्द, स्थानीय तहको रिक्त 44 पदको उपनिर्वाचन हुँदै गर्दा काठमाडौँको किर्तिपुर नगरपालिकाको मेयर पदको निर्वाचनमा सबैको नजर परेको छ। आइतबार प्रमुख पदमा मात्रै 20 जनाले उम्मेदवारी दर्ता गराएका छन्। सङ्घीय राजधानी रहेको काठमाडौँ जिल्लाको किर्तिपुर नगरपालिकामा प्रमुख दलहरू छुट्टा छुट्टै चुनावी प्रतिस्पर्धामा उत्रिँदा राष्ट्रिय स्वतन्त्र पार्टी भने प्रतिस्पर्धाबाटै बाहिरिएको छ। सन्दीप शर्मा रिजालको यो रिपोर्ट हेरौँ।
मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचन मध्ये सबैभन्दा बढी चासोका रूपमा छ किर्तिपुर नगरपालिका। यो नगरपालिकाको मेयर पदका लागि 11 जना स्वतन्त्र उम्मेद्वार सहित 20 जनाको उम्मेदवारी परेको छ। नेपाली काङ्ग्रेसबाट कृष्णमान डङ्गोल, नेकपा एमालेबाट डाक्टर सुरेन्द्र मानन्धर, नेकपा माओवादी केन्द्रबाट प्राध्यापक डाक्टर शिवशरण महर्जन र राप्रपाबाट इन्जिनियर ध्रुव महर्जन सहित विभिन्न दलहरूबाट 9 जनाले उम्मेदवारी दिएका छन्। काङ्ग्रेससहित मेयरमा उम्मेदवारी दर्ता गराएका सबै उम्मेद्वारले जित निकाल्ने दावी गरेका छन्।
यो 79को चुनावमा पनि हामीले 10 वडामा 9 वडा हामीले नेपाली काङ्ग्रेसले जितेको छ। त्यसपछि एउटा वडा मात्रै स्वतन्त्रले जितेको अवस्था छ। र हाम्रा जनप्रतिनिधिहरूले वडामा अहिले वडा चाहिँ जति पनि जनप्रतिनिधिहरूले उसले एकदम स्पिडली काम गरिरहेको अवस्था छ। ल किर्तिपुरवासी, किर्तिपुरको जनताहरू, नगरवासीहरूले काङ्ग्रेसै नै हो विकास, यो ठाउँमा विकास गर्ने हो भनेर विश्वास गर्ने भएको हुनाले यो नै हाम्रो ठुलो आधार हो।
यसपटक किर्तिपुरको विरासत नयाँ ढङ्गले बिउतेर आउँदैछ र किर्तिपुरका जनतामा जुन खालको नेकपा एमालेप्रति र नेकपा एमालेका उम्मेदवारहरूप्रति जुन आशा थियो, त्यो आशा यसपटक हामी त्यसलाई व्यवहारमा परिणत गर्दैछौँ र हामी साँच्चै किर्तिपुरलाई यहाँका हामी निर्वाचित भइसकेपछि यहाँका जनताको जुन एउटा किर्तिपुरको विगतको इतिहास, एकताको इतिहास, एउटा सहकार्यको इतिहास जुन छ, त्यो एकता र सहकार्यको इतिहासलाई अब नेकपा एमालेको नेतृत्वमा हामी पुनः कायम गर्नेछौँ।
यो चुनाव भनेको हुइम हो। त्योभन्दा यदि यो 3वटा वडा नछोडेको र त्यो पैसा सैसा नखेलेको भए, नखेलाएको भए अरू पार्टीले म त्यसै बेला जित्ने थिएँ। त्यस्तो हुइम आएको थियो, त्यो त हुइम हो नि चुनाव भनेको हो, म निश्चित छु।
मलाई जहाँसम्म लाग्छ यहाँ किर्तिपुरको जनताले यो मान्छे अहिले उठेको मध्येमा उपयुक्त मान्छे भनेर ठानेर मलाई उहाँहरूले धेरै पटक धेरै ठाउँबाट रिक्वेस्ट गरेको कारण म फेरि एकचोटि आफू जन्मिएको किर्तिपुरलाई विकास गर्ने क्रममा लागेको छु है।
सायद अरू पार्टीहरू अगाडि आउन पनि गाह्रै पर्छ। किर्तिपुरमा अब यो के अरे कङ्ग्रेस एमालेहरू अगाडि आइरहेको बेला चाहिँ नि हामी यसमा उठ्नुको कारण के छ भने हामी पनि काम गर्न सक्छौँ र हामी पनि सक्षम छौँ। हामी पनि यो जसपा नेपालले हामीलाई पनि सक्षम छ भने उहाँहरूले थाहा पाएरै हामीले अगाडि ल्याएको हो कि, त्यही भएर हामीलाई चाहिँ नि एकदमै हिम्मत छ।
सङ्घीय राजधानी काठमाडौँकै स्थानीय तहमा हुन लागेको यो निर्वाचनलाई सबै दलहरूले आफ्नो प्रतिष्ठाको विषय बनाएका छन्। किर्तिपुरमा नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई मनोनयन दर्ता गराउन पुगेका नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा किर्तिपुर मात्र नभई देशभरिकै उपनिर्वाचनमा आफ्नो पार्टी पहिलो बन्ने दावी गर्छन्।
मतदाताले दिएको मतलाई सम्मान गरेर अहिलेको बेलामा तुलनात्मक रूपले मतदाताले कसलाई जिताउनु उचित हुन्छ भन्ने विश्लेषण गर्दै गर्दा त्यसलाई राम्रोसँग सम्प्रेषण गरेर जाने क्रममा छौँ हामी। त्यसले गर्दाखेरि अधिक स्थानमा, बहुसङ्ख्यक स्थानमा, धेरै स्थानमा नेपाली काङ्ग्रेस पार्टी आउँछ।
गत निर्वाचनमा भन्दा यो निर्वाचनमा किर्तिपुर नगरपालिकामा स्वतन्त्र उम्मेद्वारहरूको संख्या बढी छ, तर 2079 सालको सङ्घको निर्वाचनमा अप्रत्याशित जित हासिल गर्दै संसदको चौथो ठूलो दल बनेको रास्वपाले भने अन्य सबै ठाउँमा भाग लिँदा किर्तिपुर नगरपालिकामा प्रतिस्पर्धाबाट बाहिरिएको छ। यसले रास्वपाको शक्ति कमजोर बनेको आकलन हुन थालेको छ। गत स्थानीय तह निर्वाचनमा नेपाली काङ्ग्रेसबाट राजकुमार नकर्मी निर्वाचित भएका थिए। नकर्मीको निधन भएपछि हुन लागेको उपनिर्वाचनमा आफैले जितेको ठाउँमा सुरक्षित गर्न काङ्ग्रेस सामु ठूलो चुनौती खडा भएको छ।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्नुहोला। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।